यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। दार्जीलिङ अनि कालिम्पोङ जिल्लाको विभिन्न स्थानहरूमा आज 33औं नेपाली भाषा मान्यता दिवस भव्यताको साथमा पालन। विश्व स्वास्थ्य संगठनले मंकी पक्सलाई वैश्विक खतरा बताएपछि भारतको स्वास्थ्य मन्त्रालयले सम्पूर्ण अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सतर्कता अपनाइरहेको छ। पश्चिम बंगाल डाक्टर्स फोरमले कोलकातामा एकजना डाक्टरसित भएको बलात्कार एवं हत्याको मामलामा उच्च न्यायालयको हस्तक्षेपलाई स्वागत जनाएको छ। कोलकाता उच्च अदालतले आज पश्चिम बंगालका भाजपालाई कोलकाताको श्याम बजार मेट्रो स्टेशन नजिक 5 दिनसम्म धरना दिने अनुमति दिएको छ। खरसाङ महकुमा अन्तर्गत अम्बोठिया निवासी भीम राईलाई घर मर्मतीका लागि जीटीएका मुख्य कार्यपाल अनित थापाद्वारा 2 लाख रूपियाँ सहयोग राशि गरियो प्रदान। अब समाचार विस्तारमा। दार्जीलिङ अनि कालिम्पोङ जिल्लाको विभिन्न स्थानहरूमा आज 33औं नेपाली भाषा मान्यता दिवस भव्यता साथमा पालन गरियो। यस क्रममा नेपाली साहित्य सम्मेलन दार्जीलिङले सम्मेलन भवनमा साहित्य सम्मेलनका अध्यक्ष सीके प्रधान र साहित्य सम्मेलनका महासचिव महेन्द्र प्रधानको उपस्थितिमा नेपाली भाषा मान्यता दिवस पालन गरियो। आजको कार्यक्रममा प्रमुख अतिथिमा प्रेम प्रधान उपस्थित हुनुहुन्थ्यो। साहित्य सुनौ परिवार मिरिकले प्रेमचन्द्र ग्रामीण पुस्तकालयमा 33औं नेपाली भाषा मान्यता दिवस राजबहादुर राईको अध्यक्षतामा पालन गरियो। कार्यक्रममा देवासन भएका भाषा संग्रामी अनि केही दिन अघि मात्र दिवंगत भएका वरिष्ठ साहित्यकार हस्त नेचालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै 2 मिनटको मौन धारण गरियो। कार्यक्रममा अध्यक्ष राजबहादुर राईले नेपाली भाषा मान्यता बारेमा अवगत गराउनुभयो। सालबारीमा भाषा सचेतकहरूको पहलमा 37 भन्दा अधिक संघ संस्थाहरूको सहभागितामा 33औं नेपाली भाषा मान्यता दिवस पालन गरिएको छ। यस अवसरमा सालबारीमा एक विराट र्यालीको आयोजना गरेको थियो। घुम बाल प्राथमिक विद्यालयले 33औं नेपाली भाषा मान्यता दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। कार्यक्रममा प्रधान अध्यापक साङ्गे डुक्पाले नेपाली भाषाको संरक्षण र सम्वर्धनमा भाषा संग्रामीहरूको भूमिकाको स्मरण गर्नुहुँदै कृतज्ञता व्यक्त गर्नुभयो। यसैबीच भानु उच्च विद्यालय बाँसबोटेको आयोजनामा पनि 33औं नेपाली भाषा मान्यता दिवस मनाइएको छ। विद्यालयका प्रधान अध्यापक राम काम्बाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यार्थीहरूले भाषा, साहित्य, संगीत, कला अनि प्रकाशित पत्र पत्रिकाहरू विषयमा सुन्दर अनि रोचक ढंगमा लघु शोध प्रस्तुत गरेका थिए। भारतीय नेपाली गोर्खाहरूको सबैभन्दा पुरानो सामाजिक र साहित्यिक संस्था गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा पनि 33औं भाषा मान्यता दिवस एवं सम्माननीय शैक्षिक योग्यता पुरस्कार अलंकरण समारोह सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता पुस्तकालयको उपसभापति प्रकाश प्रधानले गर्नुभएको थियो भने वरिष्ठ साहित्यकार मिलन बान्तवा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। गोमा सुब्बाद्वारा संचालित कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयको मूल सचिव विनोद रसाइलीले राख्नु भएको थियो। कार्यक्रममा सन्त अल्फन्सस विद्यालय खरसाङका शिक्षक राजेन खवास प्रयासीलाई पहिलो समर्पित शिक्षक सम्मानद्वारा सम्मानित गरियो भने माध्यमिक, उच्च माध्यमिक, स्नातक तह साथै गणित, जीव विज्ञान अनि पोलिटेक्निक कलेजमा उच्च अंक ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई पनि विभिन्न व्यक्तिहरूद्वारा प्रायोजित शैक्षिक योग्यता पुरस्कारहरू प्रदान गरिएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित साहित्यकार मिलन बान्तवाले नेपाली भाषा र यसको मान्यता विषयमा वार्ता प्रस्तुत गर्नुभयो। विश्व स्वास्थ्य संगठनले मंकी पक्सलाई वैश्विक खतरा बताएपछि भारतको स्वास्थ्य मन्त्रालयले पनि सावधानी अपनाउँदै सबै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सतर्कता अपनाइरहेको छ। यो संक्रमण 126 भन्दा बढ़ी देशहरूमा फैलिसकेको तथा कोरोनापछि यो अर्को वैश्विक स्वास्थ्य संकट हुन सक्ने WHOले भनेको छ। यसैलाई ध्यानमा राख्दै दिल्ली अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सले पनि मंकी पक्सका संक्रमित रोगीहरूको उपचारका लागि प्रोटोकल्स जारी गरेको छ। यसमा रोगीलाई ज्वरो, शरीरमा र्याक्स, अथवा मंकी पक्स संक्रमित रोगीसित सम्पर्कमा आएकालाई तत्काल आइसोलेट गरी उपचार गर्ने निर्देश एम्सले जारी गरेको छ। पश्चिम बंगाल डाक्टर फोरमले कोलकातामा एकजना डाक्टरसित भएको बलात्कार एवं हत्याको मामलामा उच्च न्यायालयको हस्तक्षेपलाई स्वागत जनाएको छ। संगठन अनुसार यो पाइला मेडिकल समुदायको हितमा छ। आज संगठनका एकजना सदस्यले सुरक्षा कर्मीहरूको सुरक्षा आवश्यक रहेको बताउनुहुँदै हाल हड़ताल जारी रहने बताउनु भएको छ। तर उच्च न्यायालयद्वारा हड़ताल समाप्त गर्ने अपीललाई लिएर के कस्तो पाइला उठाउनु पर्ने हो, त्यसबारे निश्चय पनि फैसला लिने उहाँले बताउनुभयो। कोलकातामा डाक्टरको बलात्कार अनि हत्या मामलाको मध्यनजर आज उच्च न्यायालयले डाक्टरहरूको सुरक्षा अनि सुविधा सुनिश्चित गर्नको निम्ति एक 10 सदस्यीय कार्यबल गठन गरेको छ। यो कार्यबलले 3 हप्ता भित्रमा आफ्नो अन्तरिम रिपोर्ट तथा 2 महिना भित्रमा अन्तिम रिपोर्ट सुम्पनेछ। अर्कोतिर Federation of All India Medical एसोसिएशनले पनि चाँडै बैठक डाक्ने बताइएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। कोलकाता उच्च अदालतले आज पश्चिम बंगाल भाजपालाई कोलकाताको श्याम बजार मेट्रो स्टेशन नजिक 5 दिनसम्म धरना दिने अनुमति दिएको छ। यो धरना 21 अगस्तदेखि शुरू हुनेछ, जसमा डाक्टरको कथित बलात्कार अनि हत्याको विरोधमा प्रदर्शन गरिनेछ। आरजी कार मेडिकल कलेज एवं अस्पतालमा गत 9 अगस्तमा घटेको घटनाले सम्पूर्ण देशमा आक्रोश उत्पन्न गराएको छ। राज्यका वकिलले अदालत समक्ष धरना केवल एक दिन मात्र गर्न दिनुपर्ने विषयमा जोड़ दिनुभएको थियो। तथापि भाजपाका वकिलले अदालतसित 6 दिन व्यापी धरना गर्ने माग गर्नुभएको थियो। अन्तमा न्यायमूर्ति राजश्री भारद्वाजले दुवै पक्षका तर्कहरू सुनेपछि भाजपालाई 5 दिनसम्म धरना दिने अनुमति दिनुभएको छ। 33औं नेपाली भाषा मान्यता दिवसको अवसरमा आज गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङद्वारा प्रबुद्धानन्द तर्क प्रतियोगिता सम्पन्न गरियो। वरिष्ठ अधिवक्ता प्रणय राई मुख्य अतिथिको रूपमा उपस्थित रहेको तर्क प्रतियोगितामा साउथफील्ड महाविद्यालय अनि बिजनबारी महाविद्यालयका विद्यार्थीहरू पक्ष अनि विपक्षमा रहेका थिए। तर्क प्रतियोगिताको विषय आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धि मानव हितको निम्ति उपयोगी छ वा छैन रहेको थियो। प्रतियोगितामा बिजनबारी महाविद्यालयका विद्यार्थीहरू विजयी बन्न सक्षम भए। भाषा दिवसको अवसरमा गोर्खा जनमुक्ति मोर्चाले पार्टी अध्यक्ष विमल गुरुङको उपस्थितिमा दार्जीलिङ सिंहमारी स्थित सेक्रेड हार्ट चर्च भवनमा 33औं नेपाली भाषा मान्यता दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। यसैबीच सीपीआरएम पार्टीले सरकारी कार्यालयहरूमा नेपाली भाषालाई प्रयोगमा ल्याउनुपर्ने माग गर्दै जिल्लापाललाई ज्ञापन पत्र सुम्पिएको पार्टीको पक्षबाट अरूण घतानीले जानकारी गराउनु भएको छ। खरसाङ महकुमा अन्तर्गत अम्बटे चियाबारीको बसिरी गाउँमा भीम राईको घरमा बरको रूख ढलेर क्षतिग्रस्त भएको थियो। घटनापछि आज गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले पीड़ित भीम राईलाई घर मर्मती गर्नका लागि 2 लाख रूपियाँ सहयोग राशि प्रदान गर्नुभएको छ। स्मरण रहोस्, गत 12 अगस्तको दिन जीटीएका मुख्य कार्यपाल अनित थापाले पीड़ित भीम राईको क्षतिग्रस्त भएको घरको स्थलगत निरीक्षण गर्नुहुँदै घर मर्मतीका लागि सहयोग गर्ने वचन दिनुभएको थियो। मिरिक प्राथमिक स्वास्थ्य केन्द्रको आयोजनामा आज स्वास्थ्य सेवा कर्मचारीहरूको सुरक्षाको माग गर्दै एक जागरूकता र्यालीको आयोजना गरियो। र्यालीमा उपस्थित अस्पतालका डाक्टर, नर्सहरू अनि विभिन्न संघ संस्थाका प्रतिनिधिवर्गले कोलकाताको आरजी कार मेडिकल कलेजमा एक प्रशिक्षित डाक्टरसित दुष्कर्म अनि हत्याको घटनालाई कसैले पनि सहन नसक्ने बताउँदै घटनाको मुख्य आरोपीहरूलाई कठोर कार्यवाही गर्नुपर्ने तथा पीड़िताको परिवारलाई न्याय दिने माग गरेका छन्। भारतीय जनता पार्टीले पश्चिम बंगाल सरकारले आरजी कर मेडिकल कलेज मामलामा आरोपितहरू विरूद्ध कार्यवाही नगरेर निर्दोष मानिसहरूमाथि कार्यवाही गरिरहेको आरोप लगाएको छ, जसको कारण राज्यमा अपराधीहरू निडर बनेको भाजपाले बताएको छ। अब अन्तमा प्रमुख समाचार। दार्जीलिङ अनि कालिम्पोङ जिल्लाको विभिन्न स्थानहरूमा आज 33औं नेपाली भाषा मान्यता दिवस भव्यताको साथमा पालन। विश्व स्वास्थ्य संगठनले मंकी पक्सलाई वैश्विक खतरा बताएपछि भारतको स्वास्थ्य मन्त्रालयले सम्पूर्ण अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सतर्कता अपनाइरहेको छ। र कोलकाता उच्च अदालतले आज पश्चिम बंगालका भाजपालाई कोलकाताको श्याम बजार मेट्रो स्टेशन नजिक 5 दिनसम्म धरना दिने अनुमति दिएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।